अनि खितिम दो थाले फेरि बन्द लामने ओसिदिहे खिति हामी औ।
ओ नमस्कार हजुर। अब हामी चाहिँ यो खिलुङ यहाँ लामडाँडादेखि यो खिलुङ कालिका दर्शन गर्न हिँडेछ हजुर। हामी चाहिँ दुईजना दाजुभाइ मिलेर खिलुङ कालिकाको दर्शन गर्न हिँड्यो।
क्या
यो बिहानीको मौसम अत्यन्तै राम्रो छ। यो सिरुबारी साइडतिरको
हिमाल।
यो हिमालहरू पनि बिस्तारै असाध्यै राम्रो देखिरहेको छ।
खितिम रो ले वसले थो।
साथी लामडाँडा गाउँ। ए कालिका मन्दिर लामडाँडाको यो।
खले।
त्यही भएर काभ्रेले त्यसले चेरे, त्यसले चेरे, भुटनी त्यसले चेरे भन्ने कुराहरू केही थिएन। त्यस कारणले त्यो बेलाको यो इतिहासमा, तमुवाको इतिहासमा, तमुवाको तपाईँको चाहिँ यस्तो धार्मिक कानुनको कुराहरू पनि त्यहाँ विशेष भनेर त्यहाँ। र गुरुङहरूको इतिहास कहाँ कसरी राज्य सञ्चालन गरे, कुनको पालामा मोर भाग भयो, यो संस्कार कसरी गर्यो भन्ने कुराहरू पनि त्यो गुरुङहरूको इतिहासमा छ। र सज्ञान भनेको भित्री तार्ने र तपाईँको चाहिँ त्यहाँ दिएको कामहरूमा पनि सज्ञानको सब वेदहरूको पनि त्यहाँ प्रयोग भएको पाइन्छ। र कुज्ञान भनेको यो नराम्रो दोख दखलहरू दबाउने, हान्ने मान्ने गर्ने, टुनामुना गर्नेहरू पनि त्यो कुज्ञानभित्र पर्छ। र अर्को मैले अघि भनेको विज्ञान, गुरुङहरूको बिहेमा पनि एउटा विज्ञान छ। विज्ञानमा के छ भन्दा हिजो तपाईँको चाहिँ तमुहरू सृष्टि हुँदाखेरि सबै कुरा उत्पादन यो भइसकेको थिएन, उत्पत्ति भइसकेको थिएन। समयानुकूल तपाईँको चाहिँ तमुहरूले यो विज्ञानका कुराहरू, आविष्कारका कुराहरू गरेको यो वेदमा उल्लेख गरेको छ, यो वेदमा उल्लेख गरेको छ। जस्तै हिजो हामी ढुङ्गे युगमा हुँदाखेरि हामी त्यतिखेर खेतीपाती केही थिएन, हामी ढुङ्गाको सहायताले शिकार गरेर खाएको।
है साथी, यो लामडाँडाको यो तमु समाज घर हो। यो
यो ढुङ्गालाई एउटा आविष्कार, एउटा अस्त्रको रूपमा आविष्कार गरेको कुराहरू आयो।
भयङ्कर राम्रो छ यो तमु समाज घर लामडाँडाको।
ढुङ्गाले मात्रै शिकार गर्न सकेन, नसकेपछि।
अनि खितिम दो खाले फेरि बन्द भने ओसिदिसे खिती हामी हौ।
ओ नमस्कार हजुर, अब हामी चाहिँ यो खिलुङ यहाँ लामडाँडादेखि यो खिलुङ कालिका दर्शन गर्न हिँडेछ हजुर। हामी चाहिँ दुईजना दाजुभाइ मिलेर खिलुङ कालिकाको दर्शन गर्न हिँड्यो।
चोला चोला मिठालो।
ओ यो बिहानीको मौसम अत्यन्तै राम्रो छ यो सिरुबारी साइडतिरको।
नगरपालिका पऱ्यो है यो भिरकोट नगरपालिका। एकदम रमणीय गुरुङ गाउँ, भिरकोट नगरपालिका खिलुङ गाउँ है। एकदम रमणीय। यहाँबाट माथि पनि जाँदाखेरि झर्ना सबै हिमालहरू पनि देखाउँछ, हिमालहरू पनि देखाउँछ है। एकदम रमणीय ठाउँ है। खिलुङ गाउँ है साथीहरू। अहिले हामी यता खिलुङ गाउँ घुम्न आएको, यता लामडाँडा टाङ्की खोलाको अर्घमा आउने क्रममा यता खिलुङ नजिकै छ अरे, रमणीय ठाउँ छ अरे भनेर सुनेर अनि आएको, एकदम रमाइलो रहेछ है। गुरुङ बस्ती है, गुरुङ बस्ती है, गुरुङ बस्ती, गुरुङ बस्ती है, सबै एकदम रमणीय ठाउँ छ। दाजुभाइ यहाँ खिलुङ गाउँमा छ है आज। यहाँ लामडाँडा अर्घमा आउने क्रममा यता खिलुङतिर आइपुग्यो, यहाँ घुम्न आएको है। एकदम रमणीय गुरुङ गाउँ है। पछाडि देखेको चाहिँ पर्जु, खिलुङ गाउँको चाहिँ पर्जु खलकको के अरे फैलुती रहेछ है, कुलपूजा
कुल पूजा, कुल मन्दिर।
के अरे पर्जुहरूको कुल मन्दिर रहेछ। एकदम रमणीय गाउँ है।
टाढैदेखि आउनु हो क्या हजुर?
हजुर
टाढैबाट हो क्या हो?
हामी पर्वततिर, पर्वत पोखरा
हजुर, यहाँ पर्वत,
पर्वत हो,
हजुर
पर्वत हिले इकाङ होला।
दाङसिङ,
दाङसिङ।
ए दाङसिङ
हजुर।
चिन्नुहुन्छ दाङसिङ?
नाम त सुनेको हो, हिले इकाङसम्म त गइएको छ।
ए हो, ए त्यही इकाङको ठ्याक्कै पारी हो।
दाङसिङ
हजुर
उता अर्कोतिर आउनुभएको छ।
हजुर। यो तल देखिएको यो खिलुङ गाउँको खानेपानी होला सायद, कुवा रहेछ है। यो उहिलेदेखि बनाइराखेको कुवा एकदम, र यो कहिले पनि नसुक्ने कुवा रहेछ। यो पारी देखेको पर्जु भाइ खलकको घैबती रहेछ है। ए घैबती, घैबती नै भन्नु पऱ्यो अब, फैलुती भनेर, फैलुधी भनेर लेख्नु पऱ्यो है। पर्जु भाइ खलकको एकदम रमणीय ठाउँ रहेछ। माथिबाट सबै हिमालहरू देखिन्छ है। यहाँतिर म पनि गएको छैन, तर यसो माथि जाँदाखेरि नदेखेला देखेला, नदेखे पनि देखेला जस्तो छ, त्यहाँबाट पक्कै पनि देखिन्छ। यता यसको चाहिँ सायद कहाँसम्म हो गन्तव्य, अझै कहाँसम्म केही टुङ्गो लागेको छैन, आफ्नै तालमा छ। खिलुङ गाउँ है साथीहरू, खिलुङ गाउँ। माथि चाहिँ च्यान डाँडा रहेछ क्या, माथि देखेको च्यान डाँडा रहेछ के हो। यो देखिएको चाहिँ टाउँ डाँडा है, टाउँ हे एकदम चर्चित यहाँ गुरुङहरू त्यो जति पनि यहाँ यो स्याङ्जा जिल्ला र पर्वत जिल्लाको सिमानातिर भएकोहरू सबै यो डाँडाको नामाकरण गरेर टाउँ हे समाज भन्ने काठमाडौँमा पनि छ, टाउँ हे तमु समाज भन्ने। त्यस्तै यहाँ पोखरा भन्छ टाउँ हे तमु समाज भन्ने यही डाँडाको नामाकरणले चिनिन्छ है। यो डाँडाबाट झन्डै 13वटा जिल्ला देखिन्छ अरे, काठमाडौँ पनि देखिन्छ अरे भन्ने सुनिन्छ। हेरौँ के, मलाई त्यो अन्धविश्वासको कुरा हो, मलाई पनि त्यो अरूले भनेअनुसार काठमाडौँ पनि यहाँबाट के अरे दूरबिन टेलिस्कोपबाट हेऱ्यो भने काठमाडौँ देखिन्छ अरे भन्ने सुनेको छु है। ऊ यो डाँडा, यो अग्लो डाँडा, यो काठमाडौँ देखिन्छ भन्ने सुनेको छु है। यो डाँडाबाट एकदमै अग्लो छ त्यो डाँडा। त्यहाँ चाहिँ मानव बस्ती छैन होला सायद, जहाँसम्म लाग्छ त्यहाँ त मानव बस्ती छैन जस्तो लाग्छ मलाई। यो तल देखेको चाहिँ लाम डाँडा, त्योभन्दा तल देखेको गाउँ चाहिँ लाम डाँडा है, खिलुङ गाउँ है, खिलुङ गाउँ। भिरकोट नगरपालिका वडा चाहिँ कति परेको नि मलाई थाहा भएन। भिरकोट नगरपालिका है, यो चाहिँ भिरकोट नगरपालिका पऱ्यो। लाम डाँडा चाहिँ अर्जुन चौपारी गाउँपालिका। नमस्कार।
हजुर नमस्कार। यो वास्तवमा भन्नुपर्दा यो भिरकोट कालिका, भिरकोट वार्ड नम्बर 7 मा पर्ने कालिका मन्दिर।
हजुर हजुर हजुर
अनि यो 2200 2400 राज्यदेखि पालादेखिको चाहिँ यो मन्दिर स्थापना मन्दिर भएको हो यो।
हजुर हजुर
अनि यहाँ 1444 देखिको घन्टी पनि अझै यथावत छँदैछ।
हजुर हजुर
अब धेरै त मैले अब जान्दिनँ, अब मैले जानेको कुरो सुनेको कुरो अब यति नै हो।
हजुर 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 हजुर।
हस् त, धन्यवाद, नमस्ते।
ल, यता चाहिँ के अरे तोभिरोमा यता?
त्यो माथि स्याङ्गे पर्छ, अहिले तुयलो परेर हो। त्यो बिचमा आनी खोलाको बिचमा ढिस्को देखेको छ नि, त्यो माथि अलिअलि सेतो टल्किएको जस्तो देखेको हो, त्यो स्याङ्गे हो हाम्रो सदरमुकाम होइन।
हजुर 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 ए हजुर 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 हजुर
अनि भन्नुपर्दा त्यहाँदेखि बाह्रखोला उता उता चाहिँ तनहुँहरू हो के, कास्की तनहुँ।
ए हजुर हजुर कास्की तनहुँ त्यो यहाँ तल चाहिँ तोरो के भन्नुभयो अरे?
यो हेर्नु उ त्यो झापाकोट बजार लाउने उ त्यो ठाउँ हो, पहिला चाहिँ झापाकोट मेला लाउँथ्यो त्यहाँ।
ए हेलु, ए उयो तलको डाँडा, ए ए ए ए झापको डाँडा रे है साथीहरू।
त्यो डाँडा झापकोट, पहिला पहिला झापाकोट बजार लाउने भन्थ्यो नि, हो त्यही हो।
ए ए ए
त्यो पारी शङ्करपुर माइटारी, यो त भोलो डाँडा होइन।
ए ए ए ए ए हजुर हजुर
अब त्यो माथि माथि गएर पेल्काचौर भयो के अरे, अनि त्यो पछाडि अब सिमले पर्छ, अनि त्यो भिर उता डाँडा मुनितिर अब बगरे पर्छ।
ए हजुर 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 हजुर
अब यी त अब केगा पर्यो होइन, स्याहारकोट,
हजुर हजुर
अनि पारी पारी गरेर रानी सोरा होइन, दाम्रे मनकामना।
हजुर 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 हजुर। अलि अलि यो हुस्सु लागेर अलिक त्यति राम्रो देखिएको छैन।
अब गरुङचोक यहाँबाट देखिन्छ उ त्यो पारी गरुङचोक।
हजुर
हो
यहाँबाट अहिले त हुस्सु लागेछ, त्यो देखिएको चाहिँ गरौँ कालिका मन्दिर वालिङभन्दा माथिको है।
हो
हुस्सु लागेर केही पनि देखेर हुन्छ अहिले, यो माथि अलिक देखिएर हुन्छ हुस्सु लागेर। गरौँ कालिका मन्दिर है साथीहरू, वालिङभन्दा माथिको गरौँ कालिका मन्दिर। त्यसको पछाडि चाहिँ चापाकोट, गल्याङ के के पर्छ है।
त्यो चाहिँ ज्वाइँ हामी घाँस काट्न आएको त्यो डाँडा डाँडा मुनिसम्म हो कि। हजुरको राजन हामी म हजुर आएको थियो नि, ऊ त्यो त्यही डाँडा मुनिसम्म आएको थियो त्यहाँ।
ए हजुर, हाम्रो मामा र मेरो जम्का भेट है। उहाँ चाहिँ खिलुङ के क्लबको के भन्नुभयो अरे, होमस्टे अध्यक्ष, होमस्टे नाम भनिदिनु होला उहाँ,
भान्जाको होमस्टे अध्यक्ष, खिलुङ कालिका होमस्टे।
खिलुङ कालिका होमस्टे।
हजुर,
फोन नम्बर पनि भनिदिनु होला।
97 45 45 53 17 सम्पर्क गर्नु होला।
हजुर, 97 45 45 53 17 है।
53 17। हजुर,
यहाँबाट देखिने सिनहरू कुन कुन जिल्ला यहाँबाट देखिन्छ होला?
यहाँबाट अब पर्वत लिएर अब धौलागिरीसम्म देखिन्छ भने, अब तपाईँको यहाँबाट चितवन, अब कास्की, तनहुँ, पाल्पा, गुल्मी, यो विभिन्न जिल्लाहरू देखिन्छ भनौँ न यहाँबाट।
हजुर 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 हजुर। यता हजुर, यहाँ हिमालहरू नि माछापुच्छ्रे भयो, धौलागिरी होला, अन्नपूर्ण।
हजुर हजुर, अन्नपूर्ण, धौलागिरी अब यिनीहरू चाहिँ देखिन्छ।
हजुर हजुर, हुन्छ, धन्यवाद।
हजुर हजुर
तपाईँहरू पनि उहाँ मामालाई सम्पर्क गरेर आउन सक्नुहुन्छ है, म तपाईँहरूलाई फोन नम्बर राखिदिन्छु है यहाँ। हजुर हुन्छ, धन्यवाद।
हजुर, हस्।
हजुर।
सदरमुकाम बैराली है, बैराली बजार हो। तर हुस्सु लागेर केही पनि देखिरहेको छ, हुस्सुले गर्दा देखिएन। एकदम रमणीय ठाउँ छ है यो। यहाँ चाहिँ पर्यटकीय स्थल खिलुङटारी गाउँ है, खिलुङ देउराली भिरकोट 7 हो। यहाँ चाहिँ पिकनिक पार्क पनि रहेछ, सबै छ है साथीहरू। तपाईँहरू आएर यहाँ रमणीय घुमेर जान सक्नुहुन्छ एकदमै। यहाँ बाइक चाहिँ यहीँ ट्याक्कै यहीँसँग आउँछ है। म बुढो मान्छे नै ल्याइहालेँ यहाँ, भने ठिटा मान्छेहरू त ल्याइसक्नुहुन्छ। यहाँ पिकनिक पार्क छ है। यहाँ प्याराग्लाइडिङ खनेर त्यो प्याराग्लाइडिङ
प्याराग्लाइडिङ यही
ए हजुर हजुर
यस्तै
हजुर हजुर अँ हजुर ए हजुर हजुर ए
देख्नुभयो नि, हो ठ्याक्कै त्यहीँबाट पारिपट्टि
पारिपट्टि हो।
हजुर हजुर यहाँबाट हजुर हजुर यहाँ प्याराग्लाइडिङ उडाउने ठाउँ पनि छ है साथीहरू।
स्वाट्टै यहाँनिर मात्र हावा जस्तो आउँछ, एकदम राम्रो छ।
एकदम रमाइलो छ तपाईँहरू। हजुर सारङकोटभन्दा धेरै राम्रो छ है यो ठाउँ। यहाँ पिकनिक पार्कहरू यहाँ तपाईँ साथीभाइ मिलेर आएर पनि खाएर बसेर रमाइलो गरेर जान सक्नुहुन्छ। सबै यहाँ हिमालहरू सबै देखिन्छ अहिले। यहाँ मामा चाहिँ यहीँको बासिन्दा हुनुहुन्छ। मामा सोराम के भन्नुभयो साँच्चै?
मेरो नाम अर्जुन गुरुङ।
अर्जुन गुरुङ है। नभए उहाँ मामासँग सम्पर्क गरेर आउनुभयो हुन्छ है।
मसँग सम्पर्क गर्न सकिन्छ 97 45 45 53 17मा चाहिँ
हजुर उहाँ हजुर हजुर
आइदिनु राम्रो।
हजुर साथीहरू एकदम रमाइलो छ, आएर घुमेर जान सक्नुहुन्छ है। एक रात एक दुई रात बसेर जान सक्नुहुन्छ। है घुम्ने ठाउँहरू एकदम है। यता सर्लक्क देखिन्छ अलिक टाढोबाट हो। तपाईँहरू एकदम रमाइलो छ। यो कहाँ होला है
अकेले घर।
हजुर। हजुर यो थाली पनि ल्याउनु भएको मैले कता कता नाम सुने
उठ्यो
मामा र मेरो जग्गा
काम छैन आफ्नै मस्तिष्कसँग हुँदैन मेरा हुँदैन मेरा रातहरू, सपना देख्ने होला हजारहरू, मेहनतमै
उहाँ चाहिँ क्लब भन्ने त्यसको नाम भयो खिलुङटारी 97 45 45 53 17 है। यहाँबाट देखिने सिनहरू जिल्ला यहाँबाट देखिन्छ।
मरेरै जानु छ के लानु छ
हिमालयहरू यहाँ माछाहरू रहेछ तल गिरेको होला। रमाइलो उहाँ मामालाई सम्पर्क गरेर आउनु
मरेरै जानु छ कि लानु छ र साथीहरू, नेगेटिभ भाइब्सहरू दिमागमा नराख, खाने मुख्यो अनि फाल्ने तेरो।
लानु छ कि लानु छ र साथ।